घर ज्वाइँ घर ज्वाइँ घर ज्वाइँ, दयाहाङ राई र मिरुना मगरको घर ज्वाइँ फिल्म आज 16 दिन पुरा गरेर 17औं दिनमा पाइला टेकेको छ। साथै ईश्वर मुभी दोस्रो दिन पुरा गरेर तेस्रो दिनमा पाइला टेकेको छ। घर ज्वाइँ मुभीले आज 17औं दिनसम्म आइपुग्दा कति कमायो त? 2 हप्ताको कलेक्सन त हामीलाई थाहा भयो, अब त्यसपछि कति कमायो त? के 5 करोडको आँकडा पार गर्यो होला त? यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै ईश्वर फिल्मले कति कमायो 3 दिनसम्म आइपुग्दा? खासै बबाल मचाउन त सकेन, किन सकेन? त्यसै गरी छाया फिल्म, छायाको खोइ छाया कता छ? छाया ब्ल्याक छाया, ब्ल्याक छाया फिल्मको त छाया पनि छैन।
ब्ल्याक छाया।
साथै दीपक राज गिरीको छक्का पन्जा 5मा आर्यन सिग्देल, पूजा सार्की, आर्यन सिग्देल छन् भनेर हल्ला चलिरहेको छ। के यो हल्ला हो कि साँच्चैको के होला? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा फर्स्टमा म तपाईँलाई प्रश्न गरेँ दयाहाङ राईको अनि त्यसपछि मिरुना मगरको यस बेस्ट कपालको यो फिल्म घर ज्वाइँ फिल्म आजको दिनसम्म आइपुग्दा, 17औं दिनसम्म आइपुग्दा कति कमायो सर यो फिल्मले, भनिदिनुहोस्।
चलचित्र घर ज्वाइँले यति बेला तेस्रो हप्तामा चलिरहेछ होइन। अब दोस्रो हप्ताको बक्स अफिस कलेक्सन त अब निर्माण टिमले जानकारी दिइसकेको छ है कति भयो भनेर, 4 करोड 63 लाख है, यो चाहिँ दोस्रो हप्ताको कलेक्सन भयो।
हजुर,
त्यसपछि शुक्रबारको दिनमा चलचित्रले करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ है। त्यसै गरी हिजोको दिनमा शनिबारको दिनमा पनि चलचित्रले 18देखि 20 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ।
भनेपछि त लगभग
भनेपछि अब लगभग लगभग होइन 5 करोडको आसपासमा छ, 4 करोड 90 लाखभन्दा माथि नै कमाएको छ है।
5 करोडको आसपास
अब है लगभग 5 करोडको आसपासमा छ। अब आजको दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउँछ, लगभग लगभग आज बेलुकासम्ममा चलचित्रले 5 करोडको आँकडा पार गर्ने देखिएको छ है।
देखिएको छ।
यो एकदमै
के छ अनि ब्लकबस्टर होला त?
अब ब्लकबस्टर नभए पनि यो चलचित्र होइन अब सुपरहिट त भइ नै हाल्छ होइन र, कुनै दुई मत छैन होइन। जेस ब्लकबस्टर नभए पनि यो फिल्म ब्लकबस्टर होस् हाम्रो तर्फबाट शुभकामना है, अझै धेरै कमाओस्। किन भन्दा चलचित्रसँग अझै पनि कमाउने समय छ नि त, एकदमै बिग हाइप मुभी छैन होइन।
हो, नयाँ बिग हाइप मुभी छ।
अब अहिले आएका चलचित्रहरू नि खासै धमाका मचाउन सकेनन् होइन।
हो, अहिले आएको चलचित्रको चर्चा गरिहालौँ नि त। यता ईश्वर फिल्मको कमाइ कति भएको छ 3 दिन?
ईश्वरले यस्तो भयो कि ईश्वर पनि अब राजु गिरीको निर्देशनमा बनेको फिल्म हो होइन, राजु भाइ होइन, राजु गिरीको निर्देशनमा बनेको फिल्म हो।
राजु भाइ
अब लेखक पनि उनी आफै हुन् होइन, लेखन तथा निर्देशन उनी आफैको हो। चलचित्रको कथावस्तु एकदमै बलियो छ है, कथावस्तुमा कुनै खोट लगाउने ठाउँ छैन, नो डाउट है।
नो डाउट
तर त्यसलाई हल्का प्रस्तुतिकरण गर्ने शैली छ नि, त्यो शैली नमिलेको हो कि कता कता के नमिलेको हो, के नमिलेको हो, चलचित्रले बक्स अफिसमा सोचे जति धमाका मचाउन चाहिँ सकेन।
कति कमायो सर भनिदिनुहोस्।
रिलिजको पहिलो दिनमा यो फिल्मले करिब 4-5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने रिलिजको दोस्रो दिन हिजो शनिबारको दिनमा धमाका मचाउनु पर्ने हो नि त, तर पनि सकेन। हिजोको दिनमा पनि 5 लाखभन्दा कमाउन सकेको देख्न सकिएन। यानि दुई दिनमा चलचित्रले बल्ल बल्ल घुँडा धसारेर 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। अब आज कस्तो होला, विशेष गरी आज त सार्वजनिक बिदा छैन, आजको दिनमा चलचित्रले कस्तो गर्ला त?
आज त त्यही माथि गाडीहरू पनि चलेको छैन है।
पोखरामा त गाडी पनि चले छैन अझै आज त होइन, अरू ठाउँमा त चले, पोखरामा त अब के को हडताल हो रे होइन, गाडी साडी चले छैन।
हो,
अब त्यस्तो अवस्था
के को हडताल हो खास यो?
छ। यो ड्राइभरलाई सोध्नुपर्छ यार।
यो बस व्यवसायीहरूको हडताल है। कार्टेलिङ गरेर चाहिँ यिनीहरूले चाहिँ यस होइन नेपाली जनताहरूलाई खुब दुःख दिइरहेको छन्। ठिक छ, राम्रै हो। अब चारैतिर पेल्ने हो नि त नेपाली जनतालाई त, नेताले पनि पेल्ने, यता व्यवसायीहरूले पनि पेल्ने, जनतालाई त निचोर्ने हो नि त होइन, हो किन भन्नु त?
निचोरेर पुरै छोकडा बनाउने कागती
छोक्रा बनाउने होला हामीलाई होइन। ठिक छ, त्यो पनि राम्रै हो।
एकदमै।
अब यस्तो गरौँ, अब हामी चाहिँ ईश्वर फिल्मको चर्चा गरियो, अब हामी जाउँ यता ब्ल्याक छायातिर। ब्ल्याक छायाको के भयो सर?
ब्ल्याक छाया त
तपाईँ हेर्न जानु भएन, तपाईँले रिभ्यू त ल्याउनु भएन त ब्ल्याक छायाको त।
अब यस्तो हो कि हेर्न पाइनँ, मैले तपाईँलाई भने नि होइन, हेर्न त जाने भनेको
तपाईँले प्रमिस गर्नुभएको थियो म प्रत्येक नेपाली फिल्मको रिभ्यू ल्याउँछु भनेर, तर ल्याउनु भएन।
त्यही भयो त नि। हेर्न अब शुक्रबारको दिनमा हेर्न गएको भए हुन्थ्यो, शुक्रबारको दिनमा अलिकति अब टाइम विशेषले काम विशेषले गर्दाखेरि चाहिँ हेर्न जान पाइएन।
तपाईँको यो खोइ?
शनिबारको दिनमा मैले दुइटै फिल्म हेर्छु नै भनेको थिएँ होइन।
हजुर,
अब ईश्वर अनि ब्ल्याक छाया दुइटै फिल्म हेर्छु भनेको थिएँ। अझै ईश्वर भन्दा पनि ब्ल्याक छाया हेर्नलाई म एकदमै एक्साइटेड थिएँ कि, किन भन्दा हल्का सेतो सेतो आँखा पल्टाएको होइन, भूतको जस्तो होइन, चट्ट केही नौलो छ यो फिल्मभित्र, केही न केही गुदी छ है भनिरहेको थियो।
अब बाहिर बाहिर खोक्रो भित्र बोक्रो हुन्छ कि भन्ने सोचेको होइन?
अब चलेन। अब कस्तो कति एक दुईजनाले कमेन्ट गर्नुहुन्छ ब्ल्याक छाया एकदमै बबाल थियो सर, तपाईँले हेरेको भए त ब्ल्याक छायाको त खुब तारिफ गर्नुहुन्थ्यो, ए यसले त फाडेरै राख्ने छ, पुरै हेटौँडा पुरै कब्जा गरेको छ भनेर पनि कमेन्ट गर्नुभएको छ कतिजनाले होइन।
हो कि हो त नि हो।
अब राम जाने जस राम्रो गरोस्,
होइन खास हेटौँडा मात्रै किन कब्जा, अरू ठाउँ खोइ।
खोइ अब त्यो त थाहा भएन होइन। हेटौँडातिर अब कसले कमेन्ट गर्नुभएको थियो हेटौँडा पुरै कब्जा छ अरे, टिकटै नपाइने अवस्था छ अरे, भनेपछि ब्ल्याक छायाको त्यस्तो धमाका छ अरे कि उतातिर।
म त झन् अझै म त झन् कस्तो भने अझै एकचोटि फेरि एकचोटि हेर्छु भयो भनेर हिजो बेलुका पनि कि त्यता हेरेको मिडटाउनहरूको टिकटिङ हेरेको त छैन यार ब्ल्याक छाया त
छैन छैन होइन, आज रहेछ भने आज पनि हेर्ने भनेको आज पनि छैन
छैन चाहिँ यति साह्रो हेला त गर्न हुने यो फिल्मलाई,
हो त नि। अब के गर्ने अब यस्तै हो होइन र।
तर हेर्न पाइएन। कस्तो थियो फिल्म अब थाहा भएन हामीलाई।
अब के गर्ने अब यति बेला भन्यो भने अब विदेशी फिल्मले पनि हल कब्जा गरेको छ होइन। अब यस्तो हो कि विदेशी फिल्मसँग टक्कर लिने खालको नेपाली फिल्म पनि हुनु पऱ्यो नि त होइन। अब जस्तो अब ईश्वर पनि सँगै रिलिज भएको, ईश्वर त आजको दिनसम्म छ, मतलब ईश्वरलाई चाहिँ अलिकति केही राम्रो रेस्पोन्स दिएका छन् है दर्शकहरूले होइन, त्यही भएर आजको दिनसम्म ईश्वर फिल्म चाहिँ छ पाइरहेछ होइन।
जस एउटा एउटा सो चाहिँ पाइरहेछ,
अहिलेसम्म ईश्वरले चाहिँ अब केही हदसम्म भए पनि
तर ईश्वरले भन्दा त घर ज्वाइँले सो पाइरहेछ त।
यस्तो घर ज्वाइँ भनेको त अब दयाहाङ राई अनि मिरुना मगरको एकदम बिग हाइप मुभी हो त्यो होइन।
जे भए पनि 14-14 के अरे 17-17 दिनमा आइसक्दा पनि नयाँ रिलिज मुभीले भन्दा बढी सो पाउनु भनेको त अनि यो त
त्यो अब त्यही हो, दयाहाङ राई अनि मिरुना मगरको त्यसलाई पावर भनिन्छ कि होइन।
हो
त्यो पावर भनेको दर्शकले दिने हो नि त होइन र, त्यो पावर भनेको अरू कसैले दिने होइन, दर्शकले दिने हो। दर्शक नै भगवान् हुन् कि। अब दर्शकले गएर हेरिदिए त अब हलवालाले सोधिने हो, दर्शकले हेर्दै हेर्दैनन् भने कताबाट सोधिने होइन, त्यो समस्या छ।
हो ठिक।
त्यही भएर अब हामीले चलचित्र निर्माण गर्दा पनि अलिकति राम्रो अनि उत्कृष्ट चलचित्र बनाउनुतर्फ लाग्नुपर्छ होइन।
अनि सर दीपक राजगिरीको छक्का पन्जाको विषयमा अब चर्चा परिचर्चा गरौँ। दीपक राजगिरीको छक्का पन्जामा आर्यन सिग्देल छन् भन्ने चाहिँ मिडियामा हल्ला चलेको छ, के भन्नुहुन्छ यस विषयमा?
के अब अचानक यो कुरा अब खै कताबाट बाहिरियो होइन। हुन त अब फिल्म क्षेत्र हो, सबै कुरा लुकाएर पनि लुक्ने कुरा छैन होइन। दीपक राज गिरी अनि दिपाश्री निरौलाले चलचित्रभित्र वर्षा शिवाकोटी होइन, त्यसपछि अनि दीपक राज गिरी अनि त्यसपछि माग्ने बुढा केदार घिमिरे, यी तिनजनाको एउटा पोस्टर सार्वजनिक गरेका थिए। को को कलाकार छन् के छन् होइन, कसैलाई पत्तो पत्तो है चरो मुसो कसैलाई थाहा थिएन कि को को कलाकार छन् भनेर।
के
दीपक राज गिरीहरूले समेत यो कुराहरू गोप्य राखेका थिए। अब यो गोप्य राख्नु भनेको सामान्य कुरा हो, किन भन्दा प्रायः जसो अब बलिउड फिल्महरूमा पनि त्यस्तो गोप्य राख्ने काम गरिन्छ नि त होइन। जवान फिल्ममा पनि कति गोप्य राखिएको थियो होइन।
विजय सेतुपति रहेछन् भन्ने बल्ल थाहा भयो।
पछि थाहा भयो विजय सेतुपति रहेछन् भनेर होइन। अब त्यस्तै जस्तो अब विदेशी फिल्महरूले पनि त्यस्तो गर्छन्। अब दीपक राज गिरी अनि दिपाश्री निरौलाले नि अब त्यही गरेरै आएका थिए अहिलेसम्म, तर यसपालि अब चुकेका छन् है चलचित्रभित्र होइन।
चुयो
अब आर्यन सिग्देल त्यो पनि जस एकदमै राम्रो भूमिकामा छन् भन्ने अब यति बेला हल्ला चलिरहेको छ। एकदमै राम्रो होस् होइन। अब आर्यन सिग्देललाई सफलताको शुभकामना। दीपक राज गिरीको छक्का पन्जा टिमसँग उनी जोडिएका छन् होइन। अरू कलाकार को को छन् त्यसको पनि चाँडोभन्दा चाँडो सबै दर्शकले थाहा पाउनेछन् होइन। र अब चलचित्रको टिजर ट्रेलरको सबैजना यहाँ प्रतीक्षा गरेर बसिरहेका छन्, कस्तो खालको फिल्म होला त नि यो। अब पोस्टर हेर्दा त यो त राजा महाराजाको फिल्म हो कि होइन। चट्ट दीपक राज गिरीले अब राजाको ड्रेस लाछन्, टोपी लाछन् होइन। अब वर्षा शिवाकोटी चट्ट राजगद्दीमा बसेकी छन्, त्यहीमाथि फेरि अब केदार घिमिरे चट्ट उभिएर छाता ओढा छन् फेरि होइन। भनेपछि यो चान्चुन फिल्म त छैन। त्यही भएर अब यो फिल्मको एकदमै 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 हाइप छ है। यो फिल्मले त दसैँमा त आमामा के गर्छ होला, बक्स अफिसमा त यसले त पुरै उथुल पुथुलै निकाल्छ होला यसले त यार
उथुल पुथुल ल्याउँछ सर, एकदम एकदम सम्भावना ज्यादा देखिएको छ।
होइन।
ठिक छ, लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तमा के भन्न चाहन्छु भन्दा अब नेपाली फिल्महरू जति पनि नेपाली फिल्महरू अब आउँदैछन् ती सबै नेपाली फिल्महरू कुन चलचित्रको विशेष गरी कुन चलचित्रको प्रतीक्षामा हुनुहुन्छ र ईश्वर फिल्मलाई हेर्नुभयो कि हेर्नु भएन, तपाईँले घर ज्वाइँ हेर्नुभयो कि हेर्नु भएन, कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.